पर्दा चाहिँ तँलाई उलाइन, अहिले निस्केर जाँदा हुनु होला। आज त भस्म भएको छ दुष्ट, ल अब निस्केर जा। ए, कराएर जाने। Holy fire, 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 holy fire. आगो, आगो, आगो भन्नुहोस्, आगो भन्नुहोस्। Holy fire, holy fire, holy fire, holy fire, holy fire, holy fire. पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अभिषेक। Holy fire, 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 holy, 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 Holy Spirit, Holy Spirit. अब्बा, अब्बा पिता, काम गर्नुहोस्। हालेलुया। अब्बा, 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 अब्बा पिता। आज यो समय त्यो क्रुसको रगतको छिट्काको घोषणा गर्दछु पिता। तपाईँको पवित्र वचनले भन्नुभएको छ यशायाहको पुस्तकमा, मैले खाएको कोर्राका चोटले तिमीहरू निको भएको छ भन्नुभएको छ। आज यो समयमा त्यो वचनलाई दाबी गर्दछु। Jesus, holy fire, holy fire, holy fire, holy fire, holy fire, holy fire, holy fire. प्रशंसा गर्नेछौँ। येशू राजाको भन्छु अनि हजुरहरू चाहिँ होसना भनेर भनिदिनु होला। येशू राजाको, जोरदार, येशू राजाको, येशू राजाको। हालेलुया। हाम्रो परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ, ताली।
एडमिट भएँ। अनि डक्टरहरूले चाहिँ मलाई चेक गर्दाखेरि चाहिँ भिडियो एक्सरे गर्नु लाउनुभयो। भिडियो एक्सरे गरेँ अनि पाठेघरमा चाहिँ सिस्ट भएको रहेछ, अपरेसन गर्नुपर्छ, एकदमै ठुलो भएको छ अनि एकदमै अर्जेन्ट छिट्टै अपरेसन गर्नुपर्छ भनेर डक्टरले मलाई भन्यो। अनि फेरि म काठमाडौँ आएँ। म त्यो हस्पिटल चाहिँ पहिले चाहिँ म एडमिट भएको चाहिँ झापा लाइफ लाइन हस्पिटलमा। अनि त्यहाँबाट मैले डक्टरलाई भनेँ, डक्टर म काठमाडौँ जान्छु, मलाई रिफर गरिदिनु भन्दाखेरि अनि म उतै अपरेसन गर्छु भने।
अनि डक्टरले मलाई रिफर गरिदिनु भयो। अनि काठमाडौँ आएँ। अनि काठमाडौँ आएर चाहिँ फेरि मैले चेक गरेँ यहाँ। अनि मलाई सिटी स्क्यान पनि गर्नु लगायो डक्टरले। अनि सिटी स्क्यान गर्दाखेरि चाहिँ फेरि डक्टरले चाहिँ भन्यो कि एकदमै ठुलो भएको रहेछ, यो चाहिँ सिस्ट होइन, यो चाहिँ ट्युमर भएको रहेछ, भरे अपरेसन एकदमै छिटो इमिडिएटली अपरेसन गर्नुपर्छ, तपाईँले ढिलो नगर्नु, तपाईँले ढिलो गर्नुभयो भने इमर्जेन्सी पनि अपरेसन गर्नुपर्ने हुन्छ भनेर डक्टरले मलाई भन्यो। अनि यहाँ शनिबार आएपछि चाहिँ मलाई त्यो परमेश्वरले चाहिँ एकदमै चङ्ग्याइ अनि छुटकारा दिनुभयो। यहाँनिर नसोचेको कुरा भयो। मलाई चाहिँ एकदमै दुष्ट आत्मा पनि लागेको रहेछ। अनि दुष्टले गर्दाखेरि चाहिँ मलाई यति धेरै सताइएको रहेछ। अनि यहाँ यो जिजस टिभी नेपालमा आएर चाहिँ मैले पूर्ण रूपमा छुटकारा पाएँ। अनि त्यो अपरेसन चाहिँ गर्नुपर्छ, एक हप्ताभित्र गर्नुपर्छ भनेर भनेको थियो डक्टरले। अनि म यहाँ आएको चाहिँ अहिले 5 हप्ता भयो। पहिलो हप्ता अनि दोस्रो हप्तामा आउनु पाइनँ, एब्सेन्ट भयो। अनि आजको हप्तासँग चाहिँ 5 हप्ता भयो। अहिले चाहिँ म एकदमै चङ्ग्याइ पाएको छु अनि एकदमै खुसी छु। परमेश्वरलाई धेरै धन्यवाद। अनि अस्ति नै सुरुमा आउँदाखेरि चाहिँ म एकदमै हिँड्नु पनि नसक्ने थिएँ। अनि आउँदा जाँदाखेरि चाहिँ एकदमै म हिँड्नु नसकेर यस्तो काँप्थेँ, एकदमै शरीरमा पनि कमजोरी थिएँ, आत्मामा पनि त्यस्तै थिएँ। तर म अहिले आएर एकदम शरीरमा पनि आत्मामा पनि मैले चङ्ग्याइ पाएको छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई जय मसीह।
मैले